दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम पनि यहाँहरूको कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजनको स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्न पर्नेछ र आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, पछिल्लो समय संसददेखि गाउँ टोल घरसम्म बाँदर आतङ्कको चर्चा छ। संसदमा बाँदर नियन्त्रण कसरी गर्न सकिन्छ भनेर स्वतन्त्र सांसद डाक्टर महावीर पुनदेखि लिएर रासपा सांसद आशिका तामाङहरूले आवाज उठाइरहेका छन्। कृषि समितिको बैठकमा पनि बाँदर नियन्त्रणका विषयमा निकै चर्चा र यसका उपायहरू अवलम्बन गरिएका छन्। यद्यपि अनुसन्धानका लागि समिति नै बनाउने सम्मका चर्चा यति बेला चलिरहेको अवस्था छ। हुन पनि अब खेती लगाउने सिजन हो, बारीमा मकै अब बन्दैछ, हुर्किँदै बेला छ, धानको बेला हुँदैछ, फलफुलको सिजन छ। यो बेला बाँदरले हैरानी पार्छ। तरकारी मात्रै होइन, बाली नाली मात्रै होइन, यति बेला बाँदर आतङ्कले आम जनता समेत आजित भएको अवस्था छ। यही आजित अवस्थालाई नियन्त्रण कसरी गर्न सकिन्छ भनेर खोटाङमा एउटा भेला नै राखियो, अर्थात् खोटाङमा एउटा कार्यक्रमको आयोजना गरेर त्यसमा परामर्श गर्ने काम गरियो। कृषि बालीमा क्षति पुर्याउने जङ्गली जनावर, बाँदर लगायतका जङ्गली जनावर कसरी नियन्त्रण गर्न सकिन्छ भनेर खोटाङले हिजो मात्रै किसानहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको छ। सोही कार्यक्रममा बाँदर नियन्त्रणका उपायबारे स्थानीय जनताहरूले आफ्ना अभिव्यक्ति राखेका छन्। बाँदरले पुर्याएको समस्याको कुरा उनीहरूले त्यहाँ समितिको बैठकमा राखेका छन्। जिल्ला समितिको सभा हलमा आयोजना गरिएको, दिनभर चसो चलेको थियो त्यो कार्यक्रम। त्यो कार्यक्रम आयोजना गरिएको थियो र त्यो कार्यक्रममा किसानदेखि जनप्रतिनिधि, प्रशासन, सुरक्षा निकाय, कृषि सम्बन्ध कार्यालय, राजनीतिक दल लगायतलाई बोलाइएको थियो। कार्यक्रममा सहभागीहरूले कसैले बाँदर हेरालु राख्नुपर्छ, तलब दिएर राख्नुपर्छ भन्ने कुरा उठाएका थिए, कसैले बाँदरलाई बन्ध्याकरण गर्नुपर्छ भन्ने कुरा उठाएका थिए, कसैले बाँदर नियन्त्रण गर्न त बाँदर मार्नै पर्छ भन्ने कुराहरू पनि उठाएका थिए। आखिरमा त्यहाँबाट के निष्कर्ष निस्कियो र हिजो मात्रै जसरी खोटाङको जिल्ला समन्वय समितिले यो बाँदर नियन्त्रण र किसानका पीडालाई छलफल अन्तर्क्रिया गरेको थियो, आखिर त्यहाँ के कुरा भयो, यो विषयमा हामीसँग जानकारी दिनका लागि यति बेला हामीसँग सनबहादुर राई हुनुहुन्छ, जिल्ला समन्वय समिति खोटाङका संयोजक हुनुहुन्छ। उहाँकै पहलमा हिजो त्यहाँ कार्यक्रम आयोजना गरिएको थियो, जहाँ आम किसानदेखि लिएर जनप्रतिनिधि हुँदै प्रशासकहरू समेत भेला भएका थिए। आखिर त्यो छलफलमा के निष्कर्ष निस्कियो र बाँदर नियन्त्रणका उपायहरू कसरी सुल्झाए किसानहरूले, यो विषयमा हामी जानकारी लिँदैछौँ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा सनबहादुर राई हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार।
जसरी हिजो मात्रै हो तपाईँहरूले यो बाँदर जङ्गली जनावरले किसानलाई साह्रै दुःख दियो भनेर एउटा अन्तर्क्रिया कार्यक्रम गर्नुभयो, जो जिल्ला समन्वय समितिको नेतृत्वमा, जसको नेतृत्व तपाईँले गरिरहनु भएको छ। यो किसानहरूलाई सबैलाई बोलाउनु भयो कि जिल्लाबाट जिल्लाभरिका किसानहरू सहभागी भए अथवा प्रतिनिधिमूलक रूपमा स्थानीय तहका व्यक्तिहरू उपस्थित भए, कसरी छलफल गर्नुभयो यो बाँदर नियन्त्रणका विषयमा?
हजुर हजुर। बाँदरले किसानहरूलाई अति नै धेरै दुःख दिइरहेको छ। अब बालीहरू नोक्सानी पुर्याएर, अनि बाँदर मात्रै होइन, अन्य वन्य जन्तु पनि, जस्तो कृषकहरूको खेतीबाली नोक्सानी पुर्याउने अन्य जन्तु, अन्य वन्य जन्तुको बारेमा पनि छलफल भयो।
हजुर।
र जहाँसम्म बाँदरलाई नियन्त्रण र व्यवस्थापन गर्ने विषयलाई लिएर जिल्ला समन्वय समिति खोटाङले हिजो एउटा एउटा अन्तर्क्रिया छलफल कार्यक्रम राखेको छ र त्यो छलफलले केही निर्णयहरू गरेको छ।
हजुर।
अब यो छलफलमा चाहिँ हामीले जनप्रतिनिधिहरू अनि सरकारी निकायका सबै कार्यालयहरूलाई, विशेष गरी डिभिजन वन कार्यालय, कृषि ज्ञान केन्द्र अनि के अरे राष्ट्रिय आधुनिकीकरण परियोजना लगायतका सरकारी कार्यालयहरू, जिल्ला प्रशासन, नेपाली सेना, अब जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल सबैलाई हामीले बोलाएका थियौँ।
हजुर।
अनि नागरिक समाज अनि किसानहरूलाई पनि हामीले बोलाएका थियौँ, राजनीतिक दलहरूलाई पनि बोलाएका थियौँ र एउटा ठुलो भेला भयो र त्यो भेलाले चाहिँ दुई तिनवटा कुराहरू निष्कर्षमा पुर्याएको छ। र एउटा चाहिँ के छ भनेदेखि अहिले बाँदरलाई नियन्त्रण र व्यवस्थापन गर्नको लागि एउटा राजपत्रमा प्रकाशित एउटा कानुन छ अथवा एउटा राज्यले के अरे उर्दी गरेको एउटा कानुन छ। अब त्यसलाई चाहिँ अब यो चाहिँ अस्थायी रूपमा छ, त्यो चाहिँ एक वर्षको लागि त्यो 82 माघमा प्रकाशित भएको छ, त्यो चाहिँ 83 माघमा सकिने गरी त्यो रातो बाँदरलाई नियन्त्रण गर्नको लागि त्यसलाई धपाउन पाउने, खेद्न पाउने र खेद्दा खेद्दै मरिहाल्यो भने, खेती क्षेत्रमा मरिहाल्यो भने वडाध्यक्षको रोहबरमा चाहिँ त्यसलाई विसर्जन गर्ने भन्ने छ।
हजुर। हजुर। हजुर।
र अब यतिले मात्रै पुगेन, अब यसले मात्रै पर्याप्त भएन भन्ने हिसाबले अहिले चाहिँ अब यो विद्यमान कानुनहरू छ, ऐनहरू छ, त्यसलाई संशोधन गरेर दिगो र पूर्ण रूपमा त्यो नियन्त्रण र व्यवस्थापनको लागि सरकारले एउटा कानुन बनाउनु पर्छ र किसानको हितमा तत्काल लागू गर्नुपर्छ भनेर एउटा निर्णय गरिएको छ।
हजुर।
अनि यो चाहिँ हामीले प्रधानमन्त्री कार्यालयमा, त्यस पछाडि अनि सबै के अरे अहिले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूमा र त्यो चाहिँ कानुन निर्माण गर्नको लागि पहल गरिदिनु पर्यो भनेर हामीले चाहिँ परिपत्र गर्ने भनेर निर्णय गरेका छौँ एउटा।
हजुर।
अर्को चाहिँ अहिले तत्कालै जो क्षति भइरहेको छ यो क्षतिलाई नियन्त्रण गर्नको लागि, चाहिँ तत्काल के गर्ने त भन्दाखेरि चाहिँ स्थानीय तहले चाहिँ हेरालु राख्ने, अस्थायी रूपमा भए पनि अहिले चाहिँ अलैँचीको टुसा च्यातिरहेको छ, मकै के अरे चाहिँ त्यसले बिगार गरिरहेको छ, मकैको चाहिँ मकै च्यात्ने काम गरेको छ, भाँच्ने काम गरेको छ, अरू फलफुलको बिरुवाहरू त्यसले नष्ट गर्ने काम गरेको छ, फलफुलहरू चाहिँ फ्याँक्ने काम गरेको छ, अनि घरमै आएर दुःख दिने काम गरेको छ, घर घरमा पस्ने स्थितिमा आइरहेछ, पसि नै रहेको छ।
हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ तत्काल केही व्यवस्था गर्न नसके पनि स्थानीय तहहरूले चाहिँ हेरालुको व्यवस्था गरिदिन सबै स्थानीय तहहरूलाई परिपत्र गर्ने भन्ने कुरा भएको छ।
हजुर।
अनि त्यस पछाडि आएर अब अरू थप व्यवस्थाको लागि चाहिँ अब बाँदर लगायत अन्य वन्यजन्तुहरूलाई वनमै चाहिँ राख्नको लागि, वनमै त्यसलाई चाहिँ सीमित गर्नको लागि उसले मन पराउने फलफुलहरू, उसलाई चाहिने खाद्य वस्तुहरू पनि राज्यले त्यहीँ रोपिदिनु पर्यो, त्यहीँ व्यवस्थापन गरिदिनु पर्यो भन्ने खालको निर्णयहरू गरेर यो चाहिँ हामीले यो लगायतका थुप्रै निर्णयहरू गरेका छौँ।
हजुर, यो जिल्लाभरि नै बाँदरको समस्या हो, जिल्लाभरि सबै स्थानहरूमा बाँदरको समस्या हो अथवा एकाध स्थानहरू अझै पनि सुरक्षित छन्, त्यहाँ बाँदर पुगेका छैनन्, केही त्यस्तो जानकारी छ यहाँलाई?
र अब अनि अर्को एउटा जिल्लामा हजुर हाम्रो खोटाङ भनेको चाहिँ प्राय सबै पहाडै पहाडले अनि खोला नालाले छुएको लेक बेसी भएको जिल्ला हो। यो चाहिँ 79वटा वार्ड छ, 10वटा पालिका छ। यो कुनै पनि ठाउँ बाँदरले नभेट्ने छैन। हाम्रो ठुलो सहर भनेको 10,000 भएको यो दिक्तेल हो। दिक्तेलको पनि तल्लोपट्टि वल्लोपट्टि चाहिँ जङ्गल छ, गाउँ बस्ती छ, खोला नाला छ। त्यसले गर्दाखेरि यो बजार नजिक पनि बाँदरहरू आइरहेको छ भने अन्त त हाम्रो ठुलो सहरै छैन।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो यो जिल्लाभरिमा सबै वार्डमा, सबै पालिकाको वार्डहरूमा 79वटा वार्ड छ। त्यो सबै 79वटा वार्ड चाहिँ बाँदरबाट पीडित भएको छ।
हजुर।
अनि मृगहरूबाट, कालिजहरूबाट, भनेलहरूबाट यस्तो पनि छ। त्यही पनि अहिले चाहिँ बढी आतङ्क मचाएको चाहिँ बाँदर हो। त्यसले गर्दाखेरि बाँदर नियन्त्रण भयो भनेदेखि अरू कुरा अलिकति जनताले सहन सक्छन्, कृषकहरूले सहन सक्छन्। त्यसले गर्दाखेरि बाँदरलाई फोकस भएको छ। र यो बाँदर नियन्त्रणको पहिलो कुरा कानुन बन्नु पर्यो र यसको चाहिँ दिगो र स्थायी समाधान खोजिनु पर्यो राज्यको तर्फबाट भन्ने हिसाबले हिजो छलफल भएको छ।
हजुर। जस्तो कि अब किसानहरूलाई यहाँले भन्नुभयो घरभित्रै पस्ने, कुटपिटसम्म गर्नेका दृष्टान्तहरू पनि हामीले अन्य जिल्लामा पनि देखिरहेका छौँ।
हो,
बाँदरले बालीनाली सखा पारिदियो, जो निम्न आय भएका परिवारहरू छन्, कृषिमै उनीहरू निर्भर छन् भने तिनीहरूलाई केही क्षतिपूर्ति दिने बारेमा यहाँहरूले छलफल गर्नुभयो?
हजुर, हो, यसको बारेमा पनि छलफल भएको छ। अहिले चाहिँ कम्तीमा यो बाँदरहरूले बिगार गरेकोमा, क्षति पुर्याएकोमा अहिलेसम्म कसैले पनि राहत र क्षतिपूर्ति दिएको अवस्था छैन।
हजुर।
थोरै थोरै स्थानीय तहहरूले चाहिँ गरेको बाहेक। त्यसले गर्दाखेरि अब यो बिगार गरेको क्षतिपूर्ति जे छ त्यो चाहिँ स्थानीय तहले दिने व्यवस्था गरियोस् भनेर हामीले भनेका छौँ र राहतहरू दिने व्यवस्था गरियोस्। त्यो चाहिँ मूल्याङ्कन हुने अनि माग हुने, तर क्षतिपूर्ति चाहिँ अहिलेसम्म उपलब्ध गराएको हाम्रो खोटाङमा त्यो घटना छैन अथवा त्यो चाहिँ त्यो छैन।
हजुर।
त्यसले गर्दाखेरि अब यो चाहिँ एउटा कुरा के हो भने यो अलि वन्यजन्तुहरूले घरपालुवा जनावरहरू मारिदियो भनेदेखि, गाईबस्तुहरू बाख्रा कुखुरा मारिदियो भने त्यो चाहिँ पशु मार्फत निवेदन गरिन्छ क्षतिपूर्तिको लागि, त्यसको मुचुल्का गरेर पठाइन्छ।
हजुर।
त्यो चाहिँ डिभिजन वन कार्यालयले अरू कता चाहिँ के अरे सिफारिस गरेर पछि पैसा आउने एक दुईवटा घटना छ। त्यस्तो खोजी नीति गर्ने होइन कि त्यो चाहिँ स्थानीय तहबाटै त्यस्ता क्षतिपूर्ति र राहतहरू चाहिँ स्थानीय तह गाउँपालिकाहरू नगरपालिकाहरूबाटै वितरणको चाहिँ कानुनी व्यवस्था होस्, त्यो नीतिगत व्यवस्था होस् भनेर त्यो पनि थप हिजो निर्णय भएको छ।
हजुर, यहाँले अघि थोरै भन्नुभयो हेरालुको व्यवस्था गर्नका लागि पनि हामीले स्थानीय तहलाई परिपत्र गरेका छौँ भन्नुभयो।
हो हो हो
हेरालुहरू भन्नाले उनीहरूले मासिक रूपमा केही निश्चित रकम दिएर हेरालु राख्ने हो अथवा समाजसेवीका रूपमा उनीहरू हेरालुका रूपमा उनीहरूलाई छुट्याइदिने हो?
हो। अहिले चाहिँ हेरालु एक प्रकारले किसानहरू आफै हो।
हजुर।
अब त्यो किसानहरू आफैले गरेको त्यो नियन्त्रण भित्र ल्याउन सकेन, व्यवस्थापन गर्न सकेन, खेद्न सकेन।
हजुर।
त्यसले गर्दाखेरि अब राज्य भनेको अब के अरे सबभन्दा नजिकको सरकार भनेको स्थानीय तह हो। त्यो स्थानीय तहले चाहिँ कम्तीमा वैतनिक रूपमा हामीलाई हेरालु राखिदियोस्।
हजुर।
वैतनिक रूपमा चाहिँ हेरालु राखिदियो भने कृषकहरू सजिलो तरिकाबाट आफ्नो खेतीपाती गर्न, आफ्नो जीवनयापनका कामहरू गर्न सजिलो हुन्छ भनेर हामीले वैतनिक रूपमा स्थायी नभए पनि अहिले विशेष चाहिँ बाली जोगाउने बेलामा भए पनि अल्पकालीन रूपमा भए पनि स्थानीय तहहरूले चाहिँ हेरालु राखेर कृषकहरूको बालीलाई सुरक्षित गरिदियोस् भनेर हामीले चाहिँ परिपत्र गर्ने हिजोको निर्णयले गऱ्यौँ।
हजुर।
अगाडि पनि हामीले भन्यौँ, तर हिजो अझ ठुलो भेला भएको थियो, त्यो भेलाले निर्णय गरेको छ।
अब राईजी, यहाँनिर अर्को प्रश्न उठ्छ, अर्को प्रश्न उठ्छ, जस्तै हेरालु राखिएको छ, हेरालुले धपाउने क्रममा बाँदर मर्यो मानौ अथवा बाँदरको ज्यान गयो।
अब तत्काल हामी यो निर्णय गर्छौँ, के अरे परिपत्र गर्छौँ। हजुर,
समाजमा सबै खालका मान्छेहरू सबै किसिमका हुन्छन्, अनेक हुन्छन्, कसैले उजुर बाजुर गर्यो भने त त्यो हेरालुलाई कानुन लाग्छ। यसमा तपाईँहरू जिम्मेवारी बन्ने हो अथवा त्यसको बारेमा केही सोच्नु भएको छ यहाँहरूले?
अब त्यसको बारेमा यो जुन के अरे 82 पोस्टमा प्रकाशित एउटा राजपत्रमा रातो बाँदरलाई नियन्त्रण गर्नको लागि आफ्नो बाली क्षेत्रमा अथवा खेतीपाती लगाएको ठाउँमा अब बाँदरलाई खेद्ने, धपाउने र धपाउँदा खेद्दाखेरि मरिहाल्यो भने त्यसलाई चाहिँ पुर्ने, त्यो चाहिँ वडाध्यक्षको रोहबरमा 5 जनाभन्दा बढी सरजमिन मुचुल्का बनाएर गाड्ने भन्ने त्यो राजपत्रमा व्यवस्था छ।
हजुर। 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 हजुर।
अब अहिलेको हकमा त्यति मात्रै हो, त्यो पनि रातो बाँदरलाई मात्रै हो। अब त्योभन्दा बढी त्यो चाहिँ हामीसँग कुनै ऊ छैन।
हजुर।
यसले गर्दाखेरि त्यो हदसम्म पनि गरिएको छैन अहिले चाहिँ। तर अब किसानहरूले अब तत्काल यति हदसम्म चाहिँ गर्न सकिन्छ, योभन्दा बढी गर्न सकिन्न, नियन्त्रण व्यवस्थापन राज्यले अरू कानुन बनाउनु पर्छ भन्ने हिजो छलफलमा आयो।
त्यही समाजमा नमिल्ने मान्छेहरू हुन्छन्, एउटा समाजसँग अर्को व्यक्ति नमिल्ने सक्छ, उसले बाँदर मार्यो अथवा मर्यो हेरालुले भने उजुरी हाल्यो भने त फेरि लाग्छ नि, फेरि लाग्दैन?
अब यो यसको बारेमा त अब हामीले सोचेको छैनौँ। अब भोलि चाहिँ मर्यो भनेदेखि पक्राउ खाने कुरा, अब मर्यो भनेदेखि अर्को चाहिँ सजाय पाउने कुरा, यी अर्को कुरा भयो। अहिले चाहिँ तत्काल खेती अथवा के अरे बालीनाली जोगाउने कुरामा नै लागौँ भन्ने कुरा हो।
हजुर।
त्यसमा चाहिँ अब राज्यले नै अब बलियो कानुन बनाइदियोस्, यो अल्पकालीन कानुनहरू बनाएर अब यो कृषकहरूलाई यसो थमौती गर्ने जस्तो मात्रै देखिन्छ।
अब अन्तिममा भनिदिनुहोस्, यहाँले ध्यानाकर्षण पत्र बजाउने भन्नुभएको छ, कहिले पठाउनुहुन्छ प्रधानमन्त्री कार्यालय सिंहदरबारमा ध्यानाकर्षण पत्र?
अब यो हजुर हामी हामी हिजो यो बैठकको निर्णय भयो, हिजो भेलाले त्यो निर्णय गर्यो, त्यो निर्णय गरिसके पछाडि आज बिदा भयो, भोलि पनि बिदा भयो।
हजुर हजुर,
हामी खुलेको दिन नै हामी तत्काल पठाउँछौँ। हामी नेपाल सरकारलाई पठाउँछौँ अनि सबै राजनीतिक दलहरूलाई, संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई पठाउँछौँ, अनि हामीले प्रदेश सरकारलाई पनि पठाउँछौँ, मुख्यमन्त्री कार्यालयलाई पठाउँछौँ।
तपाईँहरूको स्वयं उपस्थिति हुन्छ अथवा उहाँ जिल्लाबाट पत्र पठाउनुहुन्छ? यहाँहरू स्वयं उपस्थिति हुने हो अथवा यहाँहरूले पत्र पठाउने हो?
हजुर, अब हामी त्यो अब अहिले चाहिँ हामी परिपत्र गर्ने, लबिङ गर्ने भन्ने कुरा भएको छ।
हजुर
आवश्यकता पर्यो भने हामी चाहिँ अनुकूल समय मिलाएर हामी चाहिँ डेलिगेसन पनि आउने भन्ने खालको कुरा छ। अहिले चाहिँ हामी परिपत्र गर्छौँ तत्काल।
हजुर,
हामी यो खुलेको दिन नै हाम्रो सबै निर्णयहरू भइसकेको छ। हिजो अलिकति समयले पुगेन, हामी चाहिँ आज भोलि पर्सि बिदा छ के अरे, त्यस पछाडि खुलेको दिन हामी तत्काल चाहिँ त्यो परिपत्र गर्दैछौँ।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो र यहाँले समग्र जिल्लामा जङ्गली जनावर बाँदर लगायतका जनावरले जुन किसानलाई हैरानी दिएका छन् त्यो बारेमा यहाँले समन्वय गर्नुभयो, एउटा अभिभावकत्व निर्वाह गर्नुभयो र नियन्त्रणका उपाय र सुझबुझ पनि अवलम्बन गर्नुभयो र ध्यानाकर्षण बुझाउने जुन पहल गर्नुभयो, यसप्रति यहाँलाई विशेष आभार, समय दिनुभयो यसका लागि धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो जिल्ला समन्वय समिति खोटाङका प्रमुख सनबहादुर राई हुनुहुन्थ्यो। उहाँले हिजो मात्रै त्यहाँ जिल्लाभर रहेका किसानहरू, जनप्रतिनिधिहरू, सम्बन्धित व्यक्तिहरूलाई बोलाएर छलफल गर्नुभएको थियो। बाँदर लगायत जङ्गली जनावरले निकै हैरानी पारेको थियो। उक्त क्षेत्रमा जिल्लाभर नै हैरानी पारिसकेपछि यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा उहाँले एउटा समन्वयकारी भूमिका निर्वाह गर्दै समन्वयकै प्रमुखले समन्वयको भूमिका निर्वाह गरेर त्यहाँका सबै प्रतिनिधित्वहरूलाई समेट्नु भएको थियो र प्रधानमन्त्री कार्यालय, विभिन्न राजनीतिक दल, प्रदेश प्रमुख, प्रदेश सरकार समक्ष आफूहरूको ध्यानाकर्षण पत्र बुझाउने सम्मको तयारी रहेको र हेरालु राख्नका लागि हरेक स्थानीय तह र वडामा परिपत्र गर्ने समेत निर्णय भएको भनेर जानकारी गराउनु भयो। हामीसँग दर्शक जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार।
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म पाल्पा रैनादेवीबाट, रैनादेवी मुजुङबाट कुलबहादुर रायमाझी।
के रायमाझी भन्नुभयो?
कुलबहादुर रायमाझी।
कुलबहादुर रायमाझी।
हजुर।
हुन्छ, आफ्नो विषय के छ राखिदिनु होला।
अब सबैले बाँदरको गफ गर्छन् अन्त आफ्नो आफ्नो विचारधारा गर्ने हो।
हजुर हजुर
नेपालमा लगभग अनि 2 करोड घर हुन्। नेपालका बाँदर 1 लाख छैनन्।
हजुर,
म त इन्डियाबाट बाँदर थपाएर एक घरलाई एउटा दुइटा पाल्न दिए त उत्तिखेर नियन्त्रण हुन्छ नि। यो कुरा सांसदमा पुर्याइदिनुहोस् त मेरो।
हस्, धन्यवाद।
ल ल।
दर्शकबिन, हामीसँग पाल्पाको रैनादेवी छहराबाट कुलबहादुर रायमाझी जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो बाँदर कति होलान् र करिबन 1 लाख सेरोफेरो बाँदर होलान् देशभर नै। एउटा घरले दुईटा बाँदर पालौँ न, त्यसपछि त आफै नियन्त्रण भइसक्छ। यो कुरा राज्य तहसम्म पुगोस् मेरो सुझाव भनेर उहाँले पाल्पाको रैनादेवीदेखि कुलबहादुर रायमाझीले आफ्नो बाँदर नियन्त्रणका लागि सुझाव व्यक्त गर्नुभएको थियो। यहाँलाई के लाग्छ, यहाँको क्षेत्रमा बाँदरको समस्या कस्तो छ? यो विषयमा यहाँहरूले आफ्नो विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, बाँदरको समस्या सँगसँगै यति बेला अर्को राजनीतिक इस्युको निकै चर्चित घटनाक्रम यति बेला छ। मानव अधिकार आयोगको प्रतिवेदनको चर्चा छ। मानव अधिकार आयोगले जेएनजी आन्दोलन अर्थात् भदौ 23 र 24 गते भएको त्यो घटनाक्रमको समग्रतामा व्याख्या विश्लेषण गर्दै वस्तुस्थितिबारे गहिरो अध्ययन गरेर प्रतिवेदन सार्वजनिक गरेको छ। यो प्रतिवेदनमा लगभग लगभग राज्य सत्तामा पुगिसकेका र राज्य सत्तामा बसिरहेकाहरू समेत मुछिएका छन्। अर्थात् 23 र 24 गतेको त्यो जेएनजी आन्दोलन र त्यो विध्वंसका बेला सरकारको नेतृत्व गरेका केपी शर्मा ओली र गृह मन्त्रालय सम्हालेका रमेश लेखकदेखि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, तत्कालीन प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख, अनुसन्धान विभाग प्रमुख सम्मका देखि काठमाडौँका प्रहरी प्रमुख र काठमाडौँ प्रशासन प्रमुखसम्मका कुराहरू पनि यहाँ जोडिएका छन्।
लगायत जेएनजी आन्दोलन गराउनेहरू अगुवाहरू पनि नाम आइरहेको छ। जेल तोडेर भाग्ने र भगाउनेहरूको पनि नाम आइरहेको छ। विध्वंस मचाउनेहरूका पनि अनुहार र नामहरू त्यहाँ समावेश गरिएको छ। यो विषय हामी क्रमिक रूपमा उठान गर्दै जानेछौँ। यति बेला भने हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार आचार्यजी,
कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म कञ्चनपुर गुलरिया वार्ड नम्बर 1बाट सर।
कञ्चनपुरबाट। हजुरको शुभ नाम?
मेरो नाम रङ्ग रावत।
हजुर अझै स्पष्ट सुनिएन यहाँको आवाज।
रङ्ग रावत, रङ्ग रावत, रङ्ग रावत।
रङ्गराज भन्नुभयो?
हजुर हजुर
हजुर, रङ्गराज के होला पछाडि? रावत।
हजुर।
हुन्छ, आफूले के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ कृपया राखिदिनुहोस्।
अब मेरो विषय यस्तो छ आचार्यजी, म त धेरै ढिलो भइदिएँ, म त खुद अपाङ्ग मान्छे छु, उठ्न सक्दैन।
हजुर।
यहाँ गुना बाँदर लिपुले के के भन्छन् आजभोलिका यी युवा नेताहरू पनि त्यही भन्छन्, पक्षवाला पनि त्यही, विपक्षवाला पनि त्यही। के गुना बाँदर हिजो आज 3-4 महिनामा पैदा भएका हुन् कि या पहिल्यैदेखि ती फुल्या फलेका राता साग भएका गुना बाँदर हुन्? त्यो सबै मिलेर समाधान गर्नु पर्यो नि। त्यो एकै बालिनलाई पेल्नु पर्ने युवाको देश भन्नुहुन्छ, हजुर पनि युवा हुनुहुन्छ। युवाले देश बनाउने भने गाना बनाएका छन्। पहिला त लुटिसके लुट कान्छ भनेर केपी शर्मा ओलीले उसलाई चाहिँ दण्ड सजाय के के गराएको हो सर। अहिले युवाले नेतृत्व गर्दाखेरिमा सबै चिड हुने के हो? विपक्षीले पनि साथ दिनु पर्यो, तपाईँहरू सबै पत्रकार हजुरहरूले पनि साथ दिएर यो देश बनाउने हुन् कि या
हजुर, बाँदर नियन्त्रण कसरी गर्न सकिन्छ होला? यहाँको के छ सुझाव, के छ?
बाँदर नियन्त्रण सर केही होइन, इन्जेक्सन लगाउने तरिका हुन्छ। इन्जेक्सन लगाएको तरिका जसरी बदिया बनाउँछन् त्यो तरिकाले यिनलाई यो दोबारा बच्चा पैदा नहुनु पर्यो। अनि त्यहाँ एउटा गाँधी बन्दुक हुने, गाँधी बन्दुक बनाइन्छ। गाँधी बन्दुक बनाउने ऊ त्यो न त्यो मर्छ न मान्छेलाई पीडा हुन्छ। त्यो गन्धक र पटास मिक्स गरेर हातमा चाहिँ लोहारले पनि बनाउन सक्छ। त्यो पट्काइदिएपछि 3-4 कोस टाढा भाग्छन् सर। त्यो हामीले धेरै गरेका गुज्जरले जब भैँसा चराउँछ जङ्गलमा त गाँधी बन्दुक पट्काउँछ, उसले न बाघ मार्छ न भालु मार्छ न त्यो बाँदर मार्छ। गाँधी बन्दुक भन्ने हुन्छ, एउटा ढिक्की जस्तो ओखल बनाउँछ, कागजको पुरियामा त्यो लगाएर सुक्खा रुखमा या आलो रुखमा या ढुङ्गामा भ्याट तानिदिएपछि बम पट्के जस्तो हुन्छ हजुर। त्यो मान्छेलाई क्षति पनि पुग्दैन, बाँदरलाई क्षति पनि पुग्दैन। तिनलाई डर भएर जनावर हो नि, आखिर किन मार्ने? यो धरती माताहरूको सबले बाँच्ने एउटा मछली पानीमा रहन्छ भनेपछि माछो उसलाई पनि बाँच्ने आधार छ, जलेबीले मार्छ। बाँदरलाई त्यसरी मार्ने कि त ती राउटे छ नि बाँदर खाने, त्यसलाई लिएर त्यहाँ राख्नु पर्यो।
हजुर,
मेरो त साफ कुरा हजुर नै, यदि मार्नै हो भनेपछि उसले खाएर लगलाउँछ नि, त्यो मारेर किन गनाउने, त्यो हैजा पैदा गर्ने कुरा गर्ने।
हस्, धन्यवाद।
एक कुरा त्यो छ। अर्को कुरा छ, सबै पक्षी विपक्षी हाम्रो लागि त लाटो सुत्यो जनताको लागि सबै सरकार हो जितेर गएका, त मिलेर सबै काम गरून्,
हजुर, हस्, धन्यवाद।
मिलेर। हजुर सर, धन्यवाद हजुरलाई।
दर्शकबिन, हामीसँग कञ्चनपुरबाट जोडिनु भएको थियो रङ्गराज राउत जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो पुरानाले त खाए खाए बिगारे, नयाँहरूले त मिलेर गर न, सबै युवाहरूको जोस देखाऊ, देश बनाऊ भनेर उहाँले विचार राख्नु भएको थियो। आफू स्वयं अपाङ्गता भएको र बाँदर नियन्त्रणको कुरामा एक त बाँदर नियन्त्रण गर्नका लागि ठुलो आवाज र तर्साउने किसिमको प्रविधि प्रयोग गर्न सकिन्छ। अर्को कुरा त्यसले पनि भएन भने बाँदर मार्नुको सट्टा बाँदर खानेहरू, बाँदरको मासु उपयोग गर्नेहरू राउटीहरू छन्, तिनीहरूलाई ल्याएर सम्बन्धित बढी बाँदरको त्रास रहेको क्षेत्रमा उनीहरूलाई राख्ने हो भने उनीहरूले पनि यो बाँदर नियन्त्रणमा सहयोग गर्न सक्छन् र बन्ध्याकरण गरेर भए पनि बाँदर नियन्त्रण गर्न सकिन्छ कि भनेर उहाँले आफ्नो विचारको रूपमा राख्नु भएको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार नमस्कार।
महादेव महतो बोल्दै हुनुहुन्छ धनुषाबाट।
हजुर धनुषाबाट। हजुर हजुर।
हुन्छ, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
अब मेरो आज दुईटा विचार छ हजुर, एउटा बाँदरको, एउटा मानव अधिकारको जुन कुरो छ नि हजुर, दुईटा कुरो छ होइन।
हजुर हजुर
हामी नेपालीहरू धेरै सोझो मान्छे हजुर।
राजाको पालामा नेपालको धन हरियो वन भनेर एउटा हजुरको यो विश्वमा प्रसिद्ध कुरो थियो, त्यस्तो थियो होइन।
हजुर।
अब त यति राम्रो व्यवस्था आयो नि, त्यो नाम निशानै हरायो, जङ्गलै हराइसक्यो होइन।
हजुर।
अब अरू जनावरलाई त मलाई त्यति ज्ञान छैन, तर बाँदरको कुरोमा के छ भन्नुहुन्छ भनेदेखि यो कुनै पनि हालतमा नियन्त्रण पनि हुन सक्दैन। र बाँदरको एउटा हजुरको पुरा हाम्रो यता के छ भने जुन रुखबाट बाँदर झर्छ नि हजुर, ऊ त रुखमा चढ्ने जात हो नि त, रुखमा चढेर बाँदर झरेर मरेपछि त्यो रुखै सुक्छ।
हजुर।
त्यस्तो बाँदरको त्यो एउटा चाहिँ प्रत्यक्ष कुरो छ। जुन रुखबाट झर्छ नि हजुर, त्यो बाँदर मरेपछि त्यो दोष लाग्छ रुखलाई भने पनि कुनै पनि मान्छेले बाँदर मारेपछि त त्यसको के हुन्छ भन्ने कुरो त त्यो भगवान्लाई नै थाहा छ, एकदम प्रष्ट कुरो हो।
हजुर।
त्यसले गर्दाखेरि यो जङ्गल विनाश भएकोले नि हजुर यो बाँदरको यो ठुलो समस्या भएको छ। अरू पनि जनावर छ, अरू जनावरमा त अब त्यो त शिकार पनि खेल्छ, जे पनि गर्छ, त्यो आफ्नै ठाउँमा छ। तर बाँदरलाई जटिल समस्या भइसक्यो, एउटा त्यो कुरो भयो होइन। हाम्रो नेपालमा मानव अधिकार भन्छ, ठिकै छ, नाम त धेरै मिठो छ, तर यो व्यवस्था चेन्ज भएर नि हजुर कत्रो कत्रो घटना भएको थियो।
हजुर।
घटना त सानो भएको होइन, यो व्यवस्था चेन्ज भन्दा पनि पहिला हजुरको कत्रो कत्रो घटना भयो।
हजुर।
कतिवटा मानव अधिकारले चाहिँ सही मोडमा लगेको छ कुरो। अब अन्तिम चरणमा जब यो भत्ताभुङ्ग भयो नि हजुर, यो सेटिङ सबै भत्क्यो नि, अनि अहिले ठिक पार्ने कुरो गर्दैछ, नभए त्यो पनि हुने थिएन। अर्को कुरो, एकजना सर्वसाधारणले मान्छे मारेपछि कुटपिट गरेपछि पहिले जेलमा लगेर थुन्छ, कारागार चलान गर्छ। यो 76 जना मरेको मान्छे, मारेको मान्छेलाई कतिजना अहिले जेलमा गएको छ? यो जाँचबुझ गर्ने हो कि पहिले मान्छे ठुङ्ग्राउने हो? त त्यसले गर्दाखेरि यो व्यवस्था नै हजुरको खत्तम व्यवस्था छ। लुट्ने, मान्छे मार्ने, बालुवाटारको जग्गा बेच्ने, औषधि खर्च लिने, 700 गाडी चलाउने, गिरिबन्धुको जग्गा बेच्ने, बालबालिकाको घर चाहिँ कब्जा गर्ने, पशुपतिको घर कब्जा गर्ने, यो यस्तो यस्तो रवैया छ हजुर। अब के भन्नु, अब धेरै भनेर आफ्नै देशको कुरा गर्नु लाज पनि लाग्छ हजुर। त्यति हो आज।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँले दुईटा विषय उठान गर्नुभएको थियो, मानवाधिकार कर्मीको विषय, मानवाधिकारको विषय र अर्को बाँदरको विषय। पछिल्लो समय नेपालको वन हरियो धन, नेपालको वन हरियो वन नेपालको धन भनेर जुन चर्चा हुन्थ्यो नि यो शब्द, त्यो शब्द अहिले बाँदर वन मासिँदैछ, जङ्गली जनावर बाँदरदेखि अन्य जनावरहरू गाउँ बस्ती पस्दैछन्, यसलाई नियन्त्रण गर्नुपर्छ, बाँदर मार्न हुँदैन। यो एउटा आफ्नो संस्कृतिसँग पनि जोडिएको छ, अधिकारसँग पनि जोडिएको छ, उसको मूल्य मान्यतासँग पनि जोडिएको छ र यसलाई नियन्त्रण गर्ने अन्य उपाय अवलम्बन गर्नुपर्छ। साथै पछिल्लो समय जेएनजी आन्दोलन लगायतका विगतका आन्दोलनहरू र त्यसबाट आएका विभिन्न प्रतिवेदनहरू, त्यसमा देखिएका दोषीहरूमाथि कहिले कारवाही भयो? जेएनजी आन्दोलनमा त्यति धेरै 76 जनाले ज्यान गुमाए, ती गोली हान्न लगाउनेहरू, आदेश दिनेहरू आज कहाँ छन्? उनीहरूलाई कारवाही किन हुँदैन? र यो मानव अधिकार आयोगको प्रतिवेदन त आएको छ, तर यसले कसरी काम गर्यो र कसरी अनुसन्धान गर्यो भन्ने माथि नै प्रश्न छ भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ? आफ्नो परिचयसहित विचार अभिव्यक्त गरिदिनु होला।
सुन्दरीजल काठमाडौँबाट हरिबोल बुढाथोकी।
हरिबोल बुढाथोकी, हस्, आफ्नो विचार राखिदिनुहोस्।
वास्तवमा बाँदरहरूको वासस्थान र उद्गम स्थलमै पर्याप्त मात्रामा उनीहरूले खाने चिजहरूको सप्लाई गर्न सक्यो भने उनीहरू वनमै रमाउँछन् होला जस्तो लाग्छ।
हजुर
दोस्रो विकल्प बाघ अथवा बाघको स्मेल, कृत्रिम बाघहरू जेदेखि डराउँछ हो त्यो बाँदर, त्यसलाई त्यही युज गरेर पनि नियन्त्रणमा लिन सकिन्छ जस्तो लाग्छ।
हजुर,
र मैले भन्न खोजे अर्को सुझाव चाहिँ गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक कुमार रिसाल धेरै राम्रो व्यक्ति हुनुहुन्छ। उहाँले हरेक क्षेत्रलाई आफ्नो कार्य योजनामा पार्नु भएको छ। त्यसै गरी अब आगामी आर्थिक वर्षमा चाहिँ प्रहरी कर्मचारीहरूलाई मनोबल उच्च राख्न पुरस्कारको प्रमोसनको व्यवस्था गरेदेखि राम्रो हुन्छ कि भन्ने सुझाव यो लोकप्रिय।
यहाँले नगर प्रहरीको कुरा गर्नुभयो।
हजुर हजुर, हस्।
हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो काठमाडौँको सुन्दरी जलबाट हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले दुईटा विषय उठान गर्नुभएको छ। एउटा बाँदरको विषय जो चर्चाको विषय बनिरहेको छ। यो बाँदर नियन्त्रण गर्नका लागि बाँदरको वासस्थानमा नै उसलाई खानेकुराहरूको उपलब्धता भयो भने ऊ बस्तीमा पस्दैन र यसका लागि उसलाई उपलब्ध खानेकुराहरू सम्बन्धित ठाउँमा नै लैदिनुपर्छ। अर्को कुरा बाघहरूको कुरा छ, बाघको स्माइलको कुरा पनि गर्न सकिन्छ। बाघको आकारहरू बनाएर केही डमीहरू पनि राखी पनि नियन्त्रण गर्न सकिन्छ, अथवा बाघको स्माइलहरू जुन छ त्यो स्माइल बाँदरको नाकसम्म पुग्यो भने ऊ पनि त्यहाँबाट तर्सिन पनि सक्छ भन्ने उहाँको मनसाय थियो। र साथसाथै उहाँले आफ्नो नगरपालिका जुन गोकर्णेश्वर नगरपालिका छ त्योको मेयर र मेयरले गरेका केही कामहरू प्रशंसायोग्य पनि छन् र अब मेयरले आगामी आर्थिक वर्षमा त्यहाँका नगर प्रहरीको मनोबल उठाउनलाई भए पनि नगर प्रहरीलाई केही उत्साहजनक रूपमा कतै न कतैबाट सम्बोधन गरिदिने हो भने अझै त्यहाँको नगरको र नगरको सुन्दरताको, नगर सुरक्षाको मनोबल अझै बढ्छ कि भनेर उहाँले आफ्नो सुझाव आफ्नो नगरका मेयरलाई अभिव्यक्त गर्नुभएको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर।
इलामबाट दीपक राई।
हजुर,
हुन्छ दीपकजी, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
यो बाँदरको कुरा नि, यो सांसदहरू, यो संसद हलमा होइन, यो होइन, यो बजारमा बस्ने मान्छेको उयो होइन क्या, समस्या होइन क्या, बस्ती किसानको समस्या हो कि यो।
हजुर हजुर हो।
हरेक कुरा विश्लेषण गरेर हुँदैन क्या यो बाँदर। जनतालाई किसानलाई कति दुःख दिएको छ भन्ने कुरो त किसानलाई मात्रै थाहा छ।
वास्तविक किसान, गाउँमा बस्ने किसानलाई अझै बढी पीडा छ यो बारेमा।
यो बारेमा किसानलाई पीडा छ होइन। सांसदमा हो हल्ला गरेर सहरमा बसेर त्यो बिचमा त्यो कुरा राखेर के गर्ने त? यसलाई सही समाधान त गर्नु पर्यो नि त होइन। अनि अब जति पनि मान्छेहरू अब यो बस्ती छोडेर किसानहरू अब सहर बजारतिर जाने क्रम पनि यो बाँदरकै कारणले धेरै भएको छ क्या। यो त्यो भन्दाखेरि यसलाई विकल्प भनेको चाहिँ अब राउटेहरू लिएर मार्ने कुरा पनि अब 135वटा जिल्लामा छ यो बाँदर भन्ने कुरा होइन। 135वटा जिल्लामा लिएर राख्ने कुरा भएन होइन।
हजुर, भनेको देशभरका 77वटै जिल्लामा बाँदरको समस्या छ भन्नु खोज्छ।
77 जिल्लामा, अब 135वटा जिल्लामा त होइन, 77 जिल्लामा छ क्या यो बाँदर।
हजुर,
अनि त्यो भएको कारणले अब राउटेहरूलाई लिएर राख्नु पनि अब एउटा जिल्लामा त राखिएन होइन। अब यसलाई समाधान मार्नको लागि समाधान गर्ने चाहिँ के हो र? यसलाई वासस्थान कसरी चाहिँ गर्ने?
केही छ तपाईँले आफ्नो स्थानीय तहमा यो गर्यो भने बाँदर नियन्त्रण हुन सक्छ भन्ने उपाय यहाँसँग केही छ? आम दर्शकलाई बताइदिनुहोस्।
मेरो विचारमा चाहिँ यो चाहिँ भनेको मार्नै पर्छ होइन। मारेन भने चाहिँ यो अब दिन प्रतिदिन यसले जति गरे पनि अब
पशु अधिकारको प्रश्न उठ्छ। यहाँले बाँदर मार्ने भन्दा कुरा गर्दै गर्दा पशु अधिकारको कुरा उठ्छ। जसले बाँदर मार्यो उसलाई कानुन त सजाय पनि हुन्छ।
त्यो त यहाँ सुन्नुहोस् न, छ नि, त्यो छ, पशु अधिकार छ होइन।
हजुर,
तर जनतालाई चाहिँ अब जनताकै सबै कुरा खानेकुरोहरूदेखि लिएर सबै कुरा विचलित बनाइदिन्छ भने अब त्यसलाई नमारेपछि के चाहिँ गर्ने त मान्छेलाई? अब त्यो चाहिँ उपाय चाहिँ के चाहिँ छ त? त्यो त राज्यले विकल्प त गरिदिनु पर्यो नि त।
हजुर, हस्, धन्यवाद।
हजुर।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो इलामबाट दीपक राई हुनुहुन्थ्यो। उहाँले बाँदर नियन्त्रणको कुरा निकै गाह्रो छ। वास्तविक किसान सहरमा बस्नेहरूलाई बाँदरको त्यति धेरै चासो छैन होला, बाँदरका गतिविधि हेरेर सहरमा बस्ने सहरियाहरू रमाउँछन् होला, तर वास्तविक गाउँका किसानहरूलाई बाँदरले दिएको त्यो हैरानीले उनीहरू छटपटाउँछन्, रुन्छन् र साँच्चै उनीहरूलाई राउटेको कुरा आउँछ, मार्ने कुरा आउँछ। राउटे पनि सम्भव छैन। देशभरकै 77 जिल्लामा जहाँ बाँदर छन् त्यहाँ राउटे पुर्याउन पनि सम्भव छैन। भले त्यसलाई नियन्त्रण गर्नका लागि मार्ने एउटा उपाय हुन सक्छ भन्दै गर्दा अर्को पशु अधिकारको प्रसङ्गबाट पनि बाँदर नियन्त्रण गर्न पाइँदैन भन्ने अर्को प्रसङ्ग पनि चल्छ। दर्शकवृन्द, मानव अधिकार आयोगले जुन प्रतिवेदन सार्वजनिक गर्यो, प्रतिवेदन सार्वजनिक गरेपछि यति बेला चौतर्फी रूपमा यसको चर्चा छ। कोही अछुतो रहेनन्, सबै सकिए, सबै मुचिए, कारवाही हुन्छ त भनेर अनेक कोणबाट विश्लेषण भइरहेको छन्। पूर्व प्रधानमन्त्रीदेखि लिएर अन्तरिम सरकार प्रमुखसम्मदेखि लिएर केही दिन अघिसम्म मात्रै गृहमन्त्री बनेका सुदन गुरुङ, रासपा सभापति रवि लामिछानेदेखि लिएर रासपाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने एक दर्जन बढी सांसदहरू समेत नाम किटान नै गरेर उनीहरूमाथि अनुसन्धान गर्नका लागि मानव अधिकार आयोगको प्रतिवेदनमा प्रष्ट लेखिएको छ। आखिर उनीहरूलाई कारबाहीको प्रक्रिया कसरी हुन्छ र मानव अधिकार आयोगको यो प्रतिवेदन कार्यान्वयन नभयो भने के हुन्छ, यो कार्यान्वयन हुन्छ त भन्ने प्रश्नहरू पनि उठिरहेका बेला आखिर यो प्रतिवेदन कार्यान्वयन गर्न बाध्यकारी हो अथवा यो प्रतिवेदन केवल देखाउन र चर्चाका लागि मात्रै ल्याइएको हो, अथवा यो कार्यान्वयन भएन भने सरकारले राज्यले कार्यान्वयन गरेन भने अन्तर्राष्ट्रिय अदालतसम्म पुग्न सक्ला त भन्ने अर्को प्रश्न उठिरहेको छ। यसै विषयमा राष्ट्रिय मानव अधिकार आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले केही यी प्रश्नहरूको जवाफ दिने जमर्को गरेका छन्। अबका क्रममा राष्ट्रिय मानव अधिकार आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेको यो भनाइ सुनौँ।
यो प्रतिवेदनले मुख्य रूपमा देखाएको विषयहरू के छ भने यसमा यो प्राप्त तथ्यको आधारमा राष्ट्रिय मानव अधिकार आयोगले केही सिफारिसहरू गरेको छ। जस्तै एउटा चाहिँ कानुन बनाएर दोषीलाई कारवाही गर्नु भन्ने विषय एउटा रहेको छ। त्यसपछि केही व्यक्तिहरूलाई मुद्दा चलाउनको लागि सिफारिस गरेको छ। त्यस्तै केहीमा निर्देशन दिने र सचेत गराउनलाई सिफारिस गरेको छ। त्यो बाहेक कतिपय विषयहरूमा अनुसन्धान गरेर सूक्ष्म अनुसन्धान जुन राष्ट्रिय मानवाधिकार आयोगको डाइरेक्ट क्षेत्राधिकारको विषय पर्दैन र फौजदारी कानुनको क्षेत्राधिकारका विषयहरू पर्छ, त्यस्ता विषयमा सूक्ष्म अनुसन्धान गरेर कारवाही गर्नु भनेर सिफारिस गरेको छ भने अर्को चाहिँ पीडितहरूलाई क्षतिपूर्ति दिनलाई सिफारिस गरेको छ र क्षतिपूर्ति चाहिँ सबै पीडितहरूलाई समान किसिमले दिनु भनेर गरेको छ। जस्तै यसमा के छ भने तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्रीको हकमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले उहाँहरूको मानवाधिकार उल्लङ्घनमा दोषी देखिएको, तर मानवाधिकारमा त्यसरी उल्लङ्घन दोषी देखिएका व्यक्तिहरूलाई कारवाही गर्ने कानुन चाहिँ विद्यमान कानुन नभएको हुनाले कानुन बनाएर कारवाही गर्नु भनेर एउटा सिफारिस गरेको अवस्था छ। त्यस्तै चाहिँ त्यो आन्दोलनको क्रममा विशेष गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका चाहिँ प्रमुखको हकमा चाहिँ मुद्दा चलाउनलाई सिफारिस गरेको छ र त्यो आयोगले त्यसमा सँगसँगै भविष्यमा सरकारी सेवामा कुनै जिम्मेवारी नदिन पनि भनेर अर्को सिफारिस गरेको छ, उहाँहरूलाई पनि त्यस घटनामा दोषी देखिएको भनेर। त्यस्तै निर्देशनको सन्दर्भमा मानवाधिकारको चाहिँ संरक्षणमा सचेत रहन भनेर नेपाली प्रधान सेनापतिलाई निर्देशन दिने भनेको छ भने यो सिंहदरबार र राष्ट्रपति कार्यालयमा जुन सुरक्षाकर्मी चाहिँ खटिनु भएको थियो उहाँहरूलाई पनि त्यस्तो चाहिँ नगर्नलाई सचेत गराउनुपर्छ, गराउने भनेर त्यो कमान्डरलाई पनि सेना सचेत गराउने भनेर सिफारिस गरेको स्थिति छ। अनुसन्धान गरी कारवाही गर्ने भन्ने सन्दर्भमा त्यो जेनजी आन्दोलनको सन्दर्भमा काठमाडौँमा मात्रै नभएर देशका विभिन्न ठाउँमा घटनाहरू भएका थिए। त्यस क्रममा इटहरीमा, त्यसपछि झापामा पनि व्यक्तिहरूको मृत्यु भएको थियो र त्यो मृत्यु भएका घटनामा चाहिँ त्यसको सम्बन्धमा विस्तृत रूपमा छानबिन गरेर अनुसन्धान गर्नु र अनुसन्धानको आधारमा कारवाही गर्न भनिएको छ। त्यस्तै देशका विभिन्न बाल सुधार गृहहरूमा पनि आन्दोलन भएर कतिपय बाल बिजियाइमा परेका बालबालिकाहरू चाहिँ रहेका हिरासतमा उनीहरूको मृत्यु भएको छ। त्यो विषयमा पनि थप अनुसन्धान हुनुपर्ने देखेर मानवाधिकार आयोगले सिफारिस गरेको छ। त्यस्तै 23 र 24 गतेको कार्यक्रमका जो आयोजकहरू हुनुहुन्थ्यो उहाँहरूले माथि पनि त्यो हिंसा भड्किने कुरामा उहाँहरूको चाहिँ हात के छ भन्ने विषयमा त्यो विषयमा नि कारवाही गर्नु भनेको छ। जस्तै त्यो सन्दर्भमा चाहिँ जसले त्यो कारवाही गर्नलाई चाहिँ अनुमति लिनुभएको थियो सिडिओ कार्यालयमा, उहाँहरूको चाहिँ त्यसमा हात चाहिँ त्यो दोषी, उहाँहरूको दोषी हुनुहुन्छ कि हुनुहुन्न त्यो विषयमा चाहिँ कारवाही गर्न त्यो पनि सिफारिस गरेको अवस्था छ। त्यस्तै त्यो बाहेक यो हिंसा भड्काउने लगायतका कार्यक्रम कामहरूमा चाहिँ गणेश कार्की समेतका चाहिँ 51 जना व्यक्तिहरू होइन, 51 जना व्यक्तिहरूमाथि उहाँहरूको पनि त्यसमा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा उहाँहरूका स्ट्याटसहरू, भिडियोहरू सबै देखिसकेपछि उहाँहरूको नि संलग्नता हुन सक्ने अवस्था रहेको हुनाले ती विषयहरूमा पनि चाहिँ अनुसन्धान गरेर कारवाही गर्न भनेर भनिएको छ। त्यो बाहेक हिंसा भड्काउने सन्दर्भमा टिओबी ग्रुप भनेर जुन आएको थियो, त्यो टिओबी ग्रुपको सन्दर्भमा पनि छानबिन गर्न भनेर अर्को अनुसन्धान गर्न भनेर अर्को हामी गरेको छ। अनि सँगसँगै 24 गतेको घटना चाहिँ मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित भन्दा पनि त्यो चाहिँ फौजदारी कानुनको क्षेत्राधिकारभित्रको आपराधिक घटना भएको हुनाले त्यो विषयमा चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गर्न भनेर अर्को सिफारिस भएको छ। त्यस्तै नखु कारागारबाट चाहिँ कैदीबन्दीहरू निस्किएको सन्दर्भमा त्यो बेलामा एउटा पार्टीको अध्यक्षज्यू पनि त्यहाँ सहितको निस्केको जुन घटना छ, त्यो घटनामा पनि 3 जना व्यक्तिहरूलाई चाहिँ त्यो कारागार प्रमुख सहित अब त्यहाँ सहयोग गर्ने अरू व्यक्तिहरूलाई पनि कारवाही गर्नु भन्ने चाहिँ यो विषयमा र अनुसन्धान गरी कारवाही गर्नु भनेको स्थिति छ। भने त्यो सँगसँगै क्षतिपूर्तिको सन्दर्भमा मृतक जुन बाल बिज्याइकर्ताहरूको चाहिँ मृत्यु भएको छ, उहाँहरूलाई चाहिँ क्षतिपूर्ति दिनुको लागि सिफारिस गरिएको छ मृतकको परिवारहरूलाई। त्यस्तै 24 गतेको घटनामा चाहिँ जति पनि व्यक्तिहरूको क्षति भएको छ, निजी तथा व्यक्तिगत सम्पत्ति क्षति भएको छ, उहाँहरूलाई पनि मनासिब रूपमा क्षतिपूर्ति दिन भनेर आयोगले सिफारिस गरेको अवस्था छ। राष्ट्रिय मानव अधिकार आयोग ऐनले सिफारिसको कार्यान्वयन चाहिँ कसरी गर्ने, कति समयमा गर्ने भनेर स्पष्ट किटान गरेको छ। जस्तै यो मानव अधिकार आयोगले यो सिफारिस पठाइसकेपछि त्यो सिफारिस चाहिँ कार्यान्वयन गर्न नसकिने अवस्था भयो भने 2 महिनाभित्र सरकारले के अप्ठ्यारो पर्यो त्यो कुरा लेखेर राष्ट्रिय मानव अधिकार आयोगलाई पठाउनुपर्छ र त्यसरी पठाएको सिफारिसमा मानव अधिकार आयोगले फेरि पुनर्विचार गर्छ र पुनर्विचार गर्दा कुनै तथ्यहरू त्यस्तो केही फरक पर्यो भने फरक किसिमले, फरक परेन पहिलेकै एज it is छ भने फेरि त्यसलाई चाहिँ सिफारिस कार्यान्वयन गर्न फेरि पठाउँछ र त्यो गरिसकेपछि त्यो कारबाही चाहिँ तुरुन्त कार्यान्वयन गर्नुपर्छ। र 2 महिनाभित्र नेपाल सरकारले कुनै पनि कुराहरू हामीले पठाएन भने हामी कारबाही सिफारिसमा गयो भन्ने बुझ्छौँ र यसको म्याक्सिमम समय भनेको चाहिँ 3 महिना। 3 महिनाभित्रमा राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ सिफारिसहरू कारबाही भइसक्नुपर्छ, कानुनी व्यवस्था हो। र यो आयोगका सिफारिस कार्यान्वयन गर्ने सन्दर्भमा थप कुरा के पनि छ भने सर्वोच्च अदालतमा यसमा विषय पनि परे, मुद्दा पनि परेका छन् र सर्वोच्च अदालतले पटक पटक यो विषयमा मानवाधिकार जसरी अरू केसहरूमा सर्वोच्च अदालतले गरेका आदेशहरू फैसलाहरू चाहिँ कार्यान्वयन गर्न राज्य सरकार बाध्य हुन्छ, मानवाधिकारका विषयमा मानव अधिकार आयोगले गरेका विषयहरू चाहिँ कारबाही गर्नलाई चाहिँ सरकार बाध्य हुन्छ र त्यो if and buts भन्न पाइँदैन भन्ने विषय चाहिँ स्पष्ट रूपमा त्यो पनि भएको स्थिति छ अहिले।
दर्शकवृन्द, आज ललितपुर महानगरपालिकाका मेयर, उपत्यका मेयर्स फोरमका अध्यक्ष चिरीबाबु महर्जनले आइतबार बिदा दिने जुन निर्णय छ, यो निर्णयले विद्यालय क्षेत्र प्रभावित भएको भन्दै स्थानीय तहको अधिकार कुण्ठित गरेको भनेर आरोप लगाएका छन् र उनले जसरी सरकारले यो निर्णय गरेको छ, यो निर्णय संविधान र कानुनी आधार बिना गरेको छ र स्थानीय तहको अधिकार खोज्ने प्रयत्न केन्द्रबाट भएको छ भनेर गुनासो गरेका छन्। अर्कोतर्फ नेपाली काङ्ग्रेसले को आज संसदीय दलको बैठक बसेको थियो र संसदीय दलको बैठकमा गणतन्त्र दिवस अर्थात् भोलिको कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन नगर्ने र राष्ट्रपतिले मात्रै सम्बोधन गर्ने भनेर जसरी बाहिर आएको छ, यो बाहिर आएको कुरा जुन छ, यो कुरालाई लिएर प्रधानमन्त्री बालेन्द्र शाहको यो जुन निर्णय छ, यो निकै गैरजिम्मेवारीपूर्ण निर्णय भएको भनेर नेपाली काङ्ग्रेसले ठहर गरेको छ र उत्तरदायी हुन नसकेको, देशप्रति प्रधानमन्त्री उत्तरदायी नभएको समेत उसले टिप्पणी गरेको र आजको बैठकमा यो निचोड निकालिएको भनेर नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले जानकारी दिएकी छन्। दर्शकवृन्द, यिनै चर्चा र विषय उठान सँगसँगै यहाँहरूसँग संवाद गर्दा गर्दै निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।